हेलो नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ यहाँहरूलाई यस नेपाली ज्ञान सागर युटूब च्यानलमा। आज चाहिँ मैले गत साल यानि कि 2080 मा सोधिएको, जुन चाहिँ 2080 को माध्यमिक तह अध्यापन अनुमति पत्रमा सोधिएको प्रश्नहरू रहेको छ, सुरु गरिहालौँ। नेपाल सरकार शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र 2080 सेट बीको क्वेसन रहेको छ। सेट बीको जुनको भए पनि क्वेसन त्यही हो। प्रश्नहरू अगाडि बढाएँ मैले। प्रश्न नम्बर 1, आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य अनुसार शैक्षिक गुणस्तर सुधारका लागि तलका मध्ये कुन नयाँ कार्यक्रम प्रस्ताव गरिएको छ? अप्सन ए, सामुदायिक विद्यालयमा कक्षा 6 सम्म दिवा खाजाको व्यवस्था। बी, सबै प्रकारका विद्यालयमा निशुल्क सेनिटरी प्याड वितरण। सी, स्रोत केन्द्रलाई नयाँ स्वरूपमा पुनर्स्थापन गरी शिक्षण अवलोकन, नमुना शिक्षण, पुनर्ताजगी तालिम सञ्चालन। र डीमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालनका लागि स्थानीय तहलाई अनुदान। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी, स्रोत केन्द्रलाई नयाँ स्वरूपमा पुनर्स्थापन गरी शिक्षण अवलोकन, नमुना शिक्षण, पुनर्ताजगी तालिम सञ्चालन। प्रश्न नम्बर 2, विद्यमान कानुन बमोजिम विद्यालय तहमा देहायका मध्ये कस्तो नेतृत्वको परिकल्पना गरिएको छ? अप्सन ए एकल, बी सामूहिक, सी सहभागितामूलक र डी उत्तराधुनिक। यसको सही एन्सर अप्सन नम्बर सी, सहभागितामूलक। प्रश्न नम्बर 3, सेवाग्राहीलाई सुसूचित गर्न तथा सेवा प्रवाहको जानकारी दिन सरकारवाला कार्यालयले गर्ने उपयुक्त प्रबन्ध तलका मध्ये कुन हो? ए गुनासो व्यवस्थापनको व्यवस्था, बी दर्ता चलानीको व्यवस्था, सी नागरिक वडापत्रको व्यवस्था र डी सोधपुछ कक्षको व्यवस्था। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, नागरिक वडापत्रको व्यवस्था। प्रश्न नम्बर 4, प्रजातान्त्रिक अभ्यास गर्ने र विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोजी गर्ने कार्यमा केन्द्रित हुने कक्षामा विद्यार्थीहरूमा स्वव्यवस्थापन र आत्ममूल्याङ्कनलाई बढावा दिन शिक्षकले कस्तो भूमिका खेल्नुपर्छ? अप्सन ए सबै कार्य र निर्णयहरूको लागि पटक पटक आवश्यक निर्देशन जारी गर्ने, बी कक्षाकोठाभित्र सबैलाई नेतृत्वदायी भूमिका प्रदान गर्ने, सी परम्परागत शिक्षणलाई प्राथमिकता दिने र डीमा विद्यार्थीहरूलाई उनीहरूको रुचि र सिकाइशैली अनुरूप अन्वेषण गर्न प्रोत्साहन गर्ने। यसको सही एन्सर अप्सन नम्बर डी, विद्यार्थीहरूको रुचि अनुसार चाहिँ उनीहरूलाई प्रोत्साहन दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 5, विद्यालय टिम निर्माण गर्न उपयोगी चरणहरूमा तल दिएका मध्ये कुन चाहिँ सबैभन्दा उपयुक्त क्रममा रहेको छ? Option A storming, forming, adjourning, norming, performing, B forming, storming, norming, performing, adjourning, C adjourning, storming, norming, performing, forming र डीमा नर्मिङ, फर्मिङ, स्टर्मिङ, एडजर्निङ र पर्फर्मिङ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी फर्मिङ, कता गयो? Forming, storming, norming, performing and adjourning. प्रश्न नम्बर 6, प्रभावकारी शिक्षक विद्यार्थी सम्बन्ध निर्माण गर्न कुन पक्ष बढी आवश्यक हुन्छ? अप्सन ए कक्षामा शिक्षक विद्यार्थीबीच प्रभावकारी सञ्चार, बी कक्षा कोठामा बस्ने उपयुक्त व्यवस्था, यो कक्षा र कोठा एकै ठाउँमा हुनुपर्थ्यो, कक्षा कोठामा उपयुक्त बस्ने व्यवस्था, सी सजावटका लागि विद्यार्थी निर्मित भित्ते सामग्रीको प्रयोग र डीमा अतिरिक्त अथवा सहक्रियाकलाप सञ्चालन र सहभागिता। यसको विद्यार्थी र शिक्षक सम्बन्ध निर्माण गर्नका लागि कक्षामा शिक्षक विद्यार्थीबीच प्रभावकारी सञ्चार हुनुपर्ने हुन्छ। प्रश्न नम्बर 7, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने सन्दर्भमा विद्यार्थीलाई ऐतिहासिक स्थल अवलोकन भ्रमण गराउने कार्यलाई के अन्तर्गत राख्न सकिन्छ? अप्सन ए घटना अध्ययन भ्रमण, बी सहक्रियाकलाप, सी अतिरिक्त क्रियाकलाप र डीमा सिकाइ विविधताको व्यवस्थापन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी सहक्रियाकलाप। प्रश्न नम्बर 8, माध्यमिक तहमा वार्षिक शैक्षणिक योजना एनुअल इन्स्ट्रक्सनल प्लान निर्माण गर्ने प्रमुख जिम्मेवारी कसको हो? अप्सन ए विषय शिक्षक, बी कक्षा शिक्षकको, सी प्रधानाध्यापकको र डीमा कक्षा शिक्षक र प्रधानाध्यापक दुवैको। यो प्रत्येक विषय शिक्षकले बनाउनु पर्ने हुन्छ। माध्यमिक तह होस्, निम्न माध्यमिक तह होस्, प्राथमिक तह होस्, जहाँ पनि वार्षिक शैक्षणिक योजना, एकाइ योजना चाहिँ केन्द्रले बनाउँछ र विद्यालयमा चाहिँ शिक्षकले पनि बनाउनु पर्ने हुन्छ। र दैनिक पाठ्ययोजनाहरू यिनीहरू चाहिँ साप्ताहिक पाठ्ययोजनाहरू सबै शिक्षकले बनाउने हो।
प्रश्न नम्बर 9, कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य दिएको मध्ये कुन चाहिँ हो? अप्सन ए विद्यार्थीको बसाइलाई सजिलो बनाउनु, बी शिक्षकको शिक्षणलाई सहज बनाउनु, सी शिक्षक विद्यार्थीबीच अन्तर्क्रियालाई सहज बनाउनु र डीमा विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउनु। कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण पक्ष। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउनु। प्रश्न नम्बर 10, कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न पाठ्यपुस्तकलाई एकमात्र साधन मान्नुको पछाडि कुन चाहिँ कारण प्रमुख रहेको हुन्छ? अप्सन ए सरकारको नीति, बी आम रूपमा पाठ्यपुस्तकप्रतिको बुझाइ र सोच, सी विद्यार्थीको चाहना र रुचि र डीमा अभिभावकको बुझाइ। यसको सही एन्सर हुन्छ आम रूपमा पाठ्यपुस्तकप्रतिको बुझाइ र सोच। प्रश्न नम्बर 11, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको माध्यमिक तह कक्षा 9 देखि 12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? अप्सन ए एकलपथीय पाठ्यक्रम, बी एकीकृत पाठ्यक्रम, सी बहुपथीय पाठ्यक्रम र डीमा विशेष पाठ्यक्रम। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए एकलपथीय पाठ्यक्रम। कक्षा 9 देखि 12 को एकलपथीय पाठ्यक्रम, त्यस्तै गरेर कक्षा 1-3 को एकीकृत पाठ्यक्रम र कक्षा 4 देखि 8 सम्मको चाहिँ कुनै पनि भनेर तोकेको छैन, त्यसले गर्दाखेरि त्यतातिर दिमाग नलाउनु होला। प्रश्न नम्बर 12 मा पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्छ? शिक्षक निर्देशिकाको भूमिका। अप्सन ए विद्यार्थीलाई स्वतन्त्र रूपमा अध्ययन गर्न अभ्यासका लागि गाइडको रूपमा काम गर्छ, बी शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षण सिकाइका विभिन्न चरणमा निर्देशन प्रदान गर्छ, सी पाठ्यपुस्तकको विकल्पको रूपमा विद्यार्थीहरूको लागि आवश्यक शैक्षिक सबै जानकारी प्रदान गर्छ, डीमा सैद्धान्तिक अवधारणाहरूलाई समेटेको हुँदा कक्षा कोठामा शैक्षणिक क्रियाकलापको लागि उपयोगी मानिन्छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी शिक्षक निर्देशिकाले चाहिँ शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न र शिक्षण सिकाइका विभिन्न चरणहरूमा निर्देशन प्रदान गर्दछ। प्रश्न नम्बर 13, तल दिएका मध्ये कुन चाहिँ क्रमले पाठ्यक्रमका तत्त्वहरूको सही क्रमको प्रतिनिधित्व गर्दछ? अप्सन ए उद्देश्य, क्रियाकलाप, मूल्याङ्कन, विषयवस्तु, बी उद्देश्य, विषयवस्तु, मूल्याङ्कन, क्रियाकलाप, सी उद्देश्य, क्रियाकलाप, विषयवस्तु, मूल्याङ्कन र डीमा उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। सबैभन्दा पहिला पाठ्यक्रम निर्माणको चरणमा चाहिँ पाठ्यक्रमका तत्त्वहरूमा उद्देश्य पर्छ, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। अप्सन नम्बर डी यसको एन्सर। प्रश्न नम्बर 14, तलका मध्ये कुन शिक्षण विधिको प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलाप गर्दा विद्यार्थीहरू सबैभन्दा बढी सक्रिय हुन्छन्? अप्सन ए परियोजना विधि, बी छलफल विधि, सी प्रश्नोत्तर विधि र अप्सन नम्बर डीमा प्रदर्शन विधि। विद्यार्थीहरू बढी सक्रिय हुने भनेको परियोजना विधि, अप्सन नम्बर ए यसको एन्सर। प्रश्न नम्बर 15, विद्यार्थीहरूमा आलोचनात्मक चेतको विकासका लागि शिक्षकहरूले वास्तविक समस्या प्रस्तुत गर्दै तिनीहरूको विश्लेषण, मूल्याङ्कन र सम्भावित साधनहरूका पहिचान गर्ने लगायतका क्रियाकलापबाट शिक्षण गर्दछ भने यस्तो शिक्षण रणनीतिको मुख्य लक्ष्य तलका मध्ये कुन हुन सक्छ? अप्सन ए विद्यार्थीहरूको समस्या समाधान गर्ने क्षमता अभिवृद्धि गर्ने, बी विद्यार्थीहरूबीचको प्रतिस्पर्धालाई बढावा दिने, सी शिक्षणमा आलोचनालाई प्रोत्साहन गर्ने र डीमा आफ्नो शैक्षिक योजना निर्माण सम्बन्धी कौशल विकास गर्ने। यसको सही एन्सर अप्सन नम्बर ए विद्यार्थीहरूको समस्या समाधान गर्ने क्षमता अभिवृद्धि गर्ने। त्यस्तै गरेर प्रश्न नम्बर 16, बालमैत्री वातावरणमा समालोचनात्मक शिक्षण सिकाइका तरिकाहरूको उपयोग गर्दा सक्रिय सिकाइको सिद्धान्त अनुसार शिक्षण सिकाइलाई तीन चरणमा कसरी विभाजन गर्न सकिन्छ? अप्सन ए योजना बनाउने, क्रियाकलाप सञ्चालन गर्ने र मूल्याङ्कन गर्ने, बीमा उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने र सुदृढीकरण गर्ने, सी उद्देश्यसँग परिचित हुने, विषयवस्तुमा ध्यान केन्द्रित गर्ने र निचोड निकाल्ने, डी धारणा साटासाट गर्ने, घटना अध्ययन गर्ने र सारांश निकाल्ने। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी उत्सुकता जगाउने पहिला, अनि ज्ञान निर्माण, अनि सुदृढीकरण गर्ने, सुधार गर्ने। प्रश्न नम्बर 17, महामारी वा विपदको समयमा विद्यार्थी सिकाइमा निरन्तरता दिन शिक्षकले गर्नुपर्ने पहिलो सबैभन्दा महत्त्वपूर्ण काम तलका मध्ये कुन हो? अप्सन ए सङ्कटमा रहेकाहरूको आवश्यकता पहिचान, बी अभिभावक र विद्यार्थीहरूको सञ्चार र अन्तर्क्रिया, सी सङ्कटमा रहेकाहरूको पुनर्स्थापन र सहयोग, डी सङ्कटमा रहेकाहरूलाई सुरक्षित स्थानमा स्थानान्तर। सबैभन्दा पहिला त सुरक्षित ठाउँमा लैजानु पर्यो। अप्सन नम्बर डी यसको एन्सर। प्रश्न नम्बर 18, माध्यमिक तह नेपाली विषयको पाठ्यक्रमले 25 अङ्क मूल्याङ्कनको लागि छुट्याइएको छ, जुन 25 अङ्क भारमध्ये 10 भारको चाहिँ आन्तरिक मूल्याङ्कनको व्यवस्था गरेको छ। उक्त आन्तरिक अङ्कभार चाहिँ तलका मध्ये कुन पक्षलाई छुट्याइएको हो? नेपाली विषयमा 10 भार चाहिँ अप्सन ए उपस्थिति र कक्षा सहभागिता, बी परियोजना कार्यको अभिलेख, सी त्रैमासिक परीक्षाको नतिजा र सी डीमा चाहिँ सुनाइ र बोलाइ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी नै, सुनाइ र बोलाइको लागि चाहिँ 10 अङ्क भएर छुट्याएको छ। प्रश्न नम्बर 19, नेपालमा विद्यालय तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली चाहिँ प्रभावकारी नदेखिनुको मुख्य कारण तलका मध्ये कुन चाहिँ हो? अप्सन ए उपयुक्त साधनको विकास नहुनु, बीमा शिक्षण सिकाइमा यसको ठिक ढङ्गले प्रयोग हुन नसक्नु, सी नतिजालाई विश्वसनीय बनाउन नसक्नु, डी विद्यार्थीलाई अनुत्तीर्ण हुने डर नहुनु, फेल हुने डर नहुनु। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, शिक्षण सिकाइमा चाहिँ यसको ठिक ढङ्गले प्रयोग नभएकोले गर्दाखेरि यो निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली। प्रश्न नम्बर 20, शिक्षण सिकाइको क्रममा उपयोग गर्न सकिने कक्षा कार्य एवं विद्यार्थीहरूको कार्यको अवलोकन, गृह कार्य तथा अतिरिक्त क्रियाकलापका आधारमा गरिने मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो? ए निर्णयात्मक, बी निर्माणात्मक, सी निदानात्मक र डी सुधारात्मक मूल्याङ्कन। यो सबै निर्माणात्मक मूल्याङ्कन हो, अतिरिक्त क्रियाकलापहरू। प्रश्न नम्बर 21 मा लेटर ग्रेडिङ निर्देशिका 2078 का अनुसार अवर्गीकृत र सर्वोत्तमलाई जनाउन प्रयोगमा ल्याइएको उपलब्धि प्रतिशत देखाएका मध्ये कुन चाहिँ हो? पहिलो संशोधनसहित। अप्सन ए अवर्गीकृतलाई 35 भन्दा कम र सर्वोत्तमलाई 90 र सोभन्दा माथि, बी अवर्गीकृतलाई 35 र सोभन्दा कम र सर्वोत्तमलाई 90 भन्दा माथि, सी अवर्गीकृतलाई 30 भन्दा कम र सर्वोत्तमलाई 95 र सोभन्दा माथि, डी अवर्गीकृतलाई 30 र सोभन्दा कम र सर्वोत्तमलाई 90 भन्दा माथि। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, अवर्गीकृत 35 भन्दा कम र 90 वा सोभन्दा माथि चाहिँ सर्वोत्तम ए प्लस, 35 भन्दा कम भयो भने एनजी। 22 नम्बर, स्तरीकृत परीक्षण साधन स्ट्यान्डर्डाइज टेस्ट आइटम निर्माण गर्दा तल दिएका मध्ये कुन विशेषता हुन्छ भन्ने मान्यतामा रहेर यसलाई निर्माण गरिन्छ? अप्सन ए यो स्थानीय परिवेशमा विद्यालयले गरेको शिक्षणमा आधारित हुन्छ, बी यो पढाउने शिक्षकले नै निर्माण गर्नुपर्छ, सी यो निर्माणात्मक मूल्याङ्कनका लागि आवश्यक हुन्छ र डीमा यो निश्चित मानकमा आधारित हुन्छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, स्तरीकृत परीक्षा भनेको निश्चित मानकमा आधारित हुन्छ। प्रश्न नम्बर 23, एक शिक्षकले व्यवस्थित तरिका प्रयोग गरेर आफ्नो कक्षा कोठामा कुनै एक न्यून दृष्टि भएको विद्यार्थीको समस्यालाई समाधान गर्न चाहन्छन्। यस अवस्थामा कुन अनुसन्धान बढी सबैभन्दा उपयुक्त हुन्छ? अनुसन्धान विधि चाहिँ सबैभन्दा बढी उपयुक्त। अप्सन ए प्रयोगात्मक अनुसन्धान, बी घटना अध्ययन, सी कार्यमूलक अनुसन्धान र डीमा विस्तृत अनुसन्धान। व्यक्तिगत अध्ययन भनेको घटना अध्ययनसँग रिलेटिभ हुन्छ, त्यसले गर्दा यो घटना अध्ययन गहिरो अध्ययन हो घटना अध्ययन भनेको। 24मा विद्यालय शिक्षामा अनुसन्धान गर्नुको मुख्य उद्देश्य के हो? ए शिक्षकहरूको ज्ञान सिपलाई अद्यावधिक गर्न, बी विद्यालयको पुस्तकालयमा राख्न र प्रयोग गर्न, सी शिक्षण र सिकाइमा सुधार गर्न र डीमा शिक्षकहरूको बढुवाको प्रयोजनका लागि। यसको सही एन्सर अप्सन नम्बर सी, शिक्षण सिकाइमा सुधार गर्न अनुसन्धान गरिन्छ। प्रश्न नम्बर 25, तलका मध्ये कुन कार्यका लागि एउटा शिक्षकले कार्यमूलक अनुसन्धानलाई बढी प्रभावकारी रूपमा प्रयोग गर्न सक्छन्? अप्सन ए विद्यालयका समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने, बी विद्यार्थीहरूको सबै सिकाइ समस्या अध्ययन गरी समाधानको उपाय सुझाउने, सी विद्यार्थीहरूसँग जोडिएका ससाना सिकाइ समस्या अध्ययन गरी समाधानको उपाय सुझाउने र डीमा शिक्षकहरूसँग जोडिएका समस्या अध्ययन गरी समाधानका उपायहरू सुझाउने। यसको सही एन्सर अप्सन नम्बर सी, विद्यार्थीसँग जोडिएका ससाना सिकाइ समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने कार्यमूलक अनुसन्धान। 26, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली IEMIS मा अनलाइन डाटा इन्ट्री गर्ने जिम्मेवारी तलका मध्ये कसको हो? अनलाइन डाटा इन्ट्री गर्ने चाहिँ ए सम्बन्धित विद्यालयको, बी स्थानीय तहको शिक्षा शाखाको, सी शिक्षा विकास तथा समन्वय इकाइको र डीमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको। शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेको केन्द्रीय स्तर हो, सबैभन्दा पहिले चाहिँ विद्यालयले नै डाटा इन्ट्री गर्ने हो। यसको सही एन्सर अप्सन नम्बर ए। प्रश्न नम्बर 27, कुनै शिक्षकले उनका विद्यार्थीहरूले विगत एक वर्षमा हासिल गरेको शैक्षिक उपलब्धिको तथ्याङ्क कम्प्युटरबाट विश्लेषण गर्न चाहन्छन् भने यसका लागि तलका मध्ये कुन साधन बढी उपयुक्त हुन्छ? अप्सन ए पाइ चार्ट वृत्तचित्र, बी बार ग्राफ ग्राफ चित्र, सी क्वालिटेटिभ एनालाइसिस गुणात्मक विश्लेषण र डीमा स्प्रेडसिट क्यालकुलेसन। यो स्प्रेडसिट क्यालकुलेसन हुन्छ यसको एन्सर डी। 28मा विद्यालयमा शिक्षण सिकाइ क्रियाकलापमा सूचना प्रविधिको प्रयोग गर्न शिक्षकका लागि सबैभन्दा प्रमुख चुनौतीको विषय के हो? अप्सन ए विद्यार्थीहरूमा प्रयोगको तत्परता, बी हार्डवेयरको व्यवस्थापन, सी सफ्टवेयरको प्रबन्ध र डी डिजिटल कन्टेन्टको तयारी। डिजिटल कन्टेन्टको तयारी गर्नको लागि चाहिँ सबैभन्दा गाह्रो हुन्छ, त्यसले गर्दा यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी। 29 नम्बरमा तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्दहरू बन्छन्। यसरी बन्ने शब्दहरूमध्ये अरूभन्दा फरक शब्द कुन हो? Option A YAD, B NOOM, C NUS र डीमा STRAE। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए YAD। यसलाई मिलाउँदाखेरि YADलाई मिलाउँदा DAY हुन्छ, यताबाट उता मिलायो भने अर्को मुन हुन्छ, अर्को सन हुन्छ र अर्थ हुन्छ। सनभित्रै पर्ने भयो अर्थ, अर्थभित्र पर्ने भयो मुन, मुन अनि डे चाहिँ परेन, त्यसले गर्दा यसको एन्सर भयो DAY। प्रश्न नम्बर 30, दिएको क्रम 7, 12, 22, 27, 37 ड्याड्याड्यास 52मा छुटेको सङ्ख्या कुन हो? अप्सन ए 40, बी 41, सी 42 र डी 43। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी 42। यहाँनिर 5 10 5 10 जोडिँदै गएको छ। 7मा 5 जोड्दा 12, 12मा 10 जोड्दा 22, 22मा 5 37, 27 र 27मा 10 37, 37मा 5 42 र 42 10 52 यसरी गएको छ। प्रश्न नम्बर 31मा तलका मध्ये समूहमा नमिल्ने जिल्ला कुन हो? A Udaipur, B Sindhuli, C Mahottari र डी मकवानपुर। यसको सही एन्सर महोत्तरी। महोत्तरी मधेसको जिल्ला भयो, अरू सबै भित्री मधेसका जिल्लाहरू हो, त्यसले गर्दा त्यो मिलेन। 32 प्रश्न नम्बर, नेपालको संविधान 2072 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा तलका मध्ये कुन पर्छ? अप्सन ए शिक्षा र खेलकुद, बी आधारभूत माध्यमिक र उच्च शिक्षा, सी शिक्षा प्राविधिक तथा व्यावसायिक तालिम र उच्च शिक्षा, डीमा शिक्षा खेलकुद र पत्र पत्रिका। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी सङ्घ, प्रदेश र स्थानीय तह तिनैवटाको अधिकार सूचीमा रहेको भनेको चाहिँ शिक्षा, खेलकुद र पत्र पत्रिका। प्रश्न नम्बर 33, समावेशी तथा न्यायोचित र गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैका लागि जीवन पर्यन्त सिकाइका अवसर प्रवर्धन गर्ने लक्ष्यका लागि कुन दस्तावेजमा उल्लेख गरिएको छ? अप्सन ए शिक्षा नीति 2067, बी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, सी दिगो विकास लक्ष्य कार्य ढाँचा र डीमा विद्यालय शिक्षा क्षेत्र योजना SESP। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी। यो के भइरहेछ? दिगो विकास लक्ष्य कार्य ढाँचा। प्रश्न नम्बर 34, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075ले मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार तलका मध्ये कसलाई रहने उल्लेख गरेको छ? मातृभाषामा शिक्षा पाउने अधिकार ए प्रत्येक व्यक्तिलाई, बी प्रत्येक नागरिकलाई, सी प्रत्येक बालबालिकालाई र डीमा प्रत्येक नेपाली समुदायलाई। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा पाउने अधिकार। प्रश्न नम्बर 35, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने कार्य तलका मध्ये कुन हो? अप्सन ए गाउँ तथा नगर शिक्षा समिति गठन, बी विद्यालयको नामाकरण, सी विद्यार्थी सिकाइ र उपलब्धिको परीक्षण र डीमा सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारी छनौट। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारी छनौट चाहिँ नगरपालिकाले गर्दैन स्थानीय सरकार सञ्चालन ऐन अनुसार। प्रश्न नम्बर 36, खुल्ला तथा दूर शिक्षा प्रणालीबाट माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी हुन प्राथमिक तहदेखि जम्मा कति वर्ष लाग्छ? अप्सन ए 2 वर्ष, बी 4 वर्ष, सी 6 वर्ष र डी 8 वर्ष। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी 6 वर्ष। यो खुल्ला तथा दूर शिक्षा प्रणालीमा चाहिँ कक्षा 1 देखि 5 सम्मको शिक्षा हासिल गर्नको लागि 3 वर्ष, अनि 6, 7, 8 को 2 वर्ष, त्यस्तै गरेर अनि 9, 10 को 1 वर्ष गरेर जम्मा 6 वर्ष बनेको छ। प्रश्न नम्बर 37, प्राविधिक तथा व्यावसायिक धारको माध्यमिक शिक्षा कक्षा 9, 12 मा समावेश नभएको विषय कुन हो? Option A civil engineering, B पशु विज्ञान, सी मेकानिकल इन्जिनियरिङ र डीमा सङ्गीत। यसको सही एन्सर रहेको छ option number C mechanical engineering चाहिँ प्राविधिक धारमा समावेश भएको छैन। सिभिल इन्जिनियरिङ छ, बाली विज्ञान छ, पशु विज्ञान छ, सङ्गीत पनि छ, इलेक्ट्रिकल इन्जिनियरिङ छ र कम्प्युटर इन्जिनियरिङ पनि रहेको छ है। यो याद गर्नुपर्ने कुरा रहेछ। प्रश्न नम्बर 38, बालमैत्री शिक्षाको अवधारणालाई प्रतिबिम्बित नगर्ने व्यवस्था अथवा अवस्था तल दिएका मध्ये कुन चाहिँ हो? अप्सन ए बालबालिकाको रुचि, ज्ञान र स्तरको कदर गरिने, बी अपाङ्गता लगायत कुनै पनि आधारमा विद्यालयमा भेदभाव नगरिने, सी बालबालिकाको स्वास्थ्य एवं सुरक्षामा विशेष ध्यान दिइने र डीमा व्यवहार र आचरण सुधारका लागि सामान्य दण्ड सजाय दिने। यो दण्ड सजाय दिने कुरै गर्दैन, काहीँ पनि छैन, यो कुनै पनि नीति नियममा छैन। त्यसले गर्दा अप्सन नम्बर डी यसको एन्सर। प्रश्न नम्बर 39, सङ्कटको समयमा सिकाइका लागि तलका मध्ये कुन चाहिँ तरिका कम प्रभावकारी हुन्छ? अप्सन ए विशेष सिकाइ प्रबन्ध, बी सिकाइको पूर्ववत उपायको निरन्तरता, सीमा विशेष साधन र माध्यमको प्रयोग र डीमा सन्दर्भ अनुरूप सहजीकरणको व्यवस्था। यसको सही एन्सर अप्सन नम्बर बी, यो चाहिँ कम प्रभावकारी हुन्छ, सिकाइको पूर्ववत उपायहरूको निरन्तरता। प्रश्न नम्बर 40, तलका मध्ये कुन कथन सिकाइको अभ्यास सम्बन्धी नियमसँग सम्बन्धित छ? अप्सन ए पटक पटक प्रयास र कार्यबाट सिकाइ सुदृढ हुन्छ, बी प्रभावकारी सिकाइका लागि शारीरिक, मानसिक र संवेगात्मक रूपमा सिकारु तयार हुनुपर्छ, सी सकारात्मक नतिजा प्राप्त हुने व्यवहार दोहोरिन्छ, डीमा पूर्व सिकाइ परिस्थितिका साझा तत्त्व नयाँ परिस्थितिमा प्रयोग हुन्छ। यो चाहिँ सिकाइको अभ्यास भनेपछि पटक पटक अभ्यास गर्ने नि, अप्सन नम्बर ए यसको एन्सर। पटक पटक प्रयास र कार्यबाट सिकाइ सुदृढ हुन्छ भन्ने चाहिँ सिकाइको अभ्यास सम्बन्धी नियमसँग सम्बन्धित रहेको छ। 41मा व्यवहारवादी मनोवैज्ञानिक बीएफ स्किनरको सिकाइ सिद्धान्तलाई ड्याड्याड्यास पनि भनिन्छ भन्छ। अप्सन ए कार्यपरक सिकाइ सिद्धान्त, बी आवश्यकतामा आधारित सिकाइ सिद्धान्त, सी चेतनायुक्त सिकाइ सिद्धान्त र डीमा जैविक परिपक्वता सिकाइ सिद्धान्त। यसको सही एन्सर अप्सन नम्बर ए कार्यपरक सिकाइ सिद्धान्त, बीएफ स्किनरको। प्याभलोभको शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त। प्रश्न नम्बर 42, सिकाइको स्वभावलाई नजनाउने भनाइ तलका मध्ये कुन हो? अप्सन ए सिकाइबाट व्यक्तिमा परिवर्तन आउँछ, बी सिकाइ खण्डात्मक र लम्बवत दुवै हुन सक्छ, सी परिपक्वताका कारण व्यक्तिमा परिवर्तन आउँछ र डीमा अधिकांश सिकाइका पछि प्रेरणाको ठूलो भूमिका हुन्छ। यसको सही एन्सर अप्सन नम्बर सी परिपक्वताका कारण व्यक्तिमा परिवर्तन आउँछ। यसले चाहिँ सिकाइको स्वभावलाई जनाउँदैन। प्रश्न नम्बर 43, विद्यालय सञ्चालनका लागि प्राप्त स्रोत र साधनको परिचालन गर्ने प्रमुख जिम्मेवारी कसको रहेको हुन्छ? अप्सन ए शिक्षक कर्मचारी, बी विद्यालय व्यवस्थापन समिति, सी शिक्षक अभिभावक सङ्घ र डीमा प्रधानाध्यापक। यो स्रोत साधनहरू परिचालन गर्ने विद्यालय व्यवस्थापन समिति विव्यास। प्रश्न नम्बर 44, विद्यालय सुधार योजना निर्माणको सबल पक्ष तलका मध्ये कुन हो? अप्सन ए सरोकारवाला बीच समन्वय र सहकार्यको विकास हुने, बी स्रोत र साधनको बढी निर्भरता औपचारिकता हुने र बीमा महत्त्वाकांक्षी, डीमा चाहिँ महत्त्वाकांक्षी योजना बन्न सक्ने। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए सरोकारवाला बीच समन्वय र सहकार्यको विकास हुने। 45, सामुदायिक विद्यालयमा गरिने सामाजिक परीक्षण सम्बन्धी कार्यले तलका मध्ये कुन पक्षलाई प्रत्यक्ष सहयोग पुर्याउँछ? अप्सन ए विद्यालय समुदायको सम्बन्धमा विकास, बी शिक्षकको पेसागत दक्षतामा विकास, सी विद्यार्थीको विषयगत सिकाइमा अभिवृद्धि र अप्सन नम्बर डीमा विद्यालयको नतिजामा गुणात्मक सुधार। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए विद्यालय समुदायको सम्बन्धमा विकास हुन्छ सामाजिक परीक्षणले, सोसियल अडिटले। प्रश्न नम्बर 46, शिक्षकको पेसागत दक्षता विकासका लागि विद्यालयमा आधारित तरिका तलका मध्ये कुन चाहिँ हो? अप्सन नम्बर ए स्वसिकाई प्रयत्न, बी औपचारिक अध्ययन, सी तालिम प्रदायक संस्थाबाट हुने कार्यशाला र डीमा सहकर्मीबाट कक्षा अवलोकन। विद्यालयमा गर्न सकिने भनेको यही हो, सहकर्मीबाट कक्षा अवलोकन। अप्सन नम्बर डी यसको एन्सर। प्रश्न नम्बर 47, हाल कार्यरत शिक्षकहरूको उत्प्रेरणा, अनुभव जस्ता पक्षहरूलाई शिक्षकको वृत्ति विकाससँग आबद्ध गर्नका लागि राष्ट्रिय शिक्षा नीति 2076 ले के कुराको परीक्षण गर्नुपर्ने पक्ष औँल्याएको छ? अप्सन ए शिक्षकको कार्य सम्पादन परीक्षण, बी शिक्षकको विषयगत ज्ञानको परीक्षण, सी शिक्षकको क्षमता परीक्षण, सक्षमता परीक्षण र डीमा सिकाइ सहजीकरण सिपको परीक्षण। यो चाहिँ अप्सन नम्बर सी रहेको छ यसको एन्सर, शिक्षकको सक्षमता परीक्षण। 48 नम्बर प्रश्न, आफूले गरेका कामहरूमध्ये स्वप्रतिबिम्बन सेल्फ रिफ्लेक्सन गरी निरन्तर सुधारमा सक्रिय रहने कार्य शिक्षकको कुन पेसागत सक्षमतासँग सम्बन्धित रहेको छ? अप्सन ए बालबालिकाको सिकाइ सम्बन्धी ज्ञान, बी शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, सी निरन्तर सिकाइ र पेसागत विकास र डीमा विषयवस्तुको ज्ञान। स्वप्रतिबिम्बन भनेको निरन्तर सिकाइ र पेसागत विकास, सी नम्बर अप्सन यसको सही एन्सर।
49 प्रश्न अन्तिम अन्तिममा छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट सन् 2020 मा गरिएको कक्षा 8 को उपलब्धि परीक्षण नतिजा अनुसार पाठ्यक्रमले तय गरेको सिकाइ उपलब्धि हासिल गर्ने विद्यार्थीको प्रतिशत कति देखिएको थियो? अप्सन नम्बर ए 60% भन्दा कम, बी 50% भन्दा कम, सी 40% भन्दा कम र डीमा 30% भन्दा कम। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी 50% भन्दा कम देखाएको थियो। प्रश्न number 50, Nepal education sector analysis 2021 2081 ले गुणस्तरीय शिक्षामा सुधारका लागि शिक्षकहरूमा विषयवस्तुको ज्ञान तथा शिक्षण सिकाइमा नै कमजोर भएको पक्ष औँलाएको सन्दर्भमा सुधारका लागि सुझाव दिएको पक्ष कुन हो? अप्सन ए पूर्व सेवाकालीन तहमा नै सुधार, बी शिक्षकको पेसागत तालिम कार्यक्रममा सुधार, सी पूर्व सेवाकालीन तथा सेवाकालीन दुवै तहमा सुधार र डीमा शिक्षक स्वयं नियमित अद्यावधिक हुनुपर्ने, अपडेट हुनुपर्ने। यसको सही एन्सर चाहिँ औँल्याएको पक्ष रहेको छ अप्सन नम्बर सी, पूर्व सेवाकालीन तथा सेवाकालीन दुवै तहमा सुधार गर्नुपर्ने पक्ष चाहिँ औँल्याएको छ। यति नै रहेको छ 2080 मा सोधिएको क्वेसनहरू। मा.वि तहको, निमावि तहको कुनै समय प्रस्तुत गरौँला। यसको एन्सर सिट यहाँ रहेको छ, कृपया तपाईहरुले हेर्न सक्नुहुनेछ। यसको PDF file चाहिन्छ भने तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सेयर धेरैभन्दा धेरै गर्नुहोला। धन्यवाद, अहिलेको लागि यति नै गरेँ।